समादरणीय मित्रहरू, विश्वभरिबाट हामीलाई हेर्नुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनी हजुर सम्पूर्णलाई करबद्ध रूपमा अभिवादन, राधे राधे भन्दै आज फेरि चुनाव सम्बन्धित विशेष चार पात्रहरूको बारेमा जो अहिलेको राजनीतिमा जल्दा बल्दा चार परिवर्तनशील र केही पुराना शक्तिबाट राष्ट्रप्रति र देशप्रति माया भएका केही व्यक्तिहरू जसले भावी देशको नेपालको राजनीतिमा एउटा परिवर्तन गर्न सक्ने क्षमता भएका चार प्रभावशाली राजनीतिज्ञको विशेष ज्योतिषीय सनसनीपूर्ण खुलासा। यी चार पात्रमध्ये भावी देशको प्रधानमन्त्री को बन्न सक्ला र केही विशेष गरी पुरै देशबाट अब हामी चुनावको लगभग निकट आइसकिसकेका छौँ र फागुन महिनाको 21 गतेको संसदीय प्रणाली जुन आम निर्वाचन रहेको छ, जहाँ नियम कानुन र देशको विकास कसरी गर्ने भन्ने एउटा कानुन बनाउने, संविधानको जगेर्ना गर्ने ठाउँ विशेष परिस्थिति जनताले दिएको अभिमतद्वारा चुनिने र भावी देशको सत्ता कसको हातमा रहनेछ। अवश्य नै ज्योतिषी हुँ, आध्यात्मिक विचारधारालाई फलो गर्छु। हजुरहरूलाई लाग्छ कति बोलेको कति ठगेको या सम्पूर्णले हामीले सबैले जानेकै विषय हो, बेकारमा भन्ने कुराहरू कतिपय दर्शकबिनहरूको विशेष कमेन्ट पनि रहेको छ र त्यो कमेन्टलाई पनि मैले मध्यनजर राख्दै म ज्योतिषी हुँ, पण्डित हुँ, मेरा आफ्ना विश्लेषण छन्, व्यक्तिगत विश्लेषण छन्। म ज्योतिषको आधारमा राष्ट्र, राष्ट्रियता, देश, धर्म सम्पूर्ण कुराको विचार बोकेर हिँडेको एउटा आध्यात्मिक विचारधाराको एउटा सहयात्री पण्डित भएको कारणले मेरो तपाईहरूलाई जानकारी दिनु मेरो व्यक्तिगत फर्ज पनि रहेको छ र मेरो यसमा कुनै स्वार्थ नरहिकन व्यक्तिगत रूपमा तपाईहरूलाई एउटा जानकारी लिएर उपस्थित भएको छु र आज विविध रूपमा ती पात्रहरूको बारेमा र ती ग्रह गोचरले के भन्छ र भाग्य के कस्तो रहेको छ ती सम्पूर्ण कुराको जानकारीलाई प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आज हामी अनुभवका साथसाथ विचारधारा, त्यस्तै गरी चुनौतीहरू के कस्ता रहेका छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी तपाईँको बीचमा सम्पूर्ण जानकारी राख्न गइरहेका छौँ। मित्रहरू, नेपालको राजनीति अहिले दुई धारमा बाँटिएको छ। एकातिर दशकौंदेखि सत्ता चलाएर आएका अनुभवी र पुराना दलहरू छन् भने अर्कातिर भने परिवर्तनको नारासहित नयाँ परिवर्तन देशलाई अगाडि सुदृढ गतिमा लिएर जाने उदाउँदै गरेका उदयमान नयाँ शक्ति पार्टीहरू रहेका छन्। अबको प्रश्न रहेको छ 2082 सालमा देशले कतातिर र देशको राजनीति कतातिर फड्को मार्दैछ र देशको शासन सत्ता कसको हातमा रहनेछ, पुराना शक्ति या नयाँ क्रान्ति? त्यसका केही बुदागत रूपमा पक्ष विपक्षको चर्चा गरौँ, तत्पश्चात पात्रहरूको बारेमा हामी जानकारी गरौँला। पहिला दशकौंदेखि शासन गरेर आइरहेका पुराना शक्तिहरू बलियो पक्ष के रहेको छ भन्दा यिनका सङ्गठन बलिया रहेका छन्, देशव्यापी रूपमा संरचना रहेका छन्, बार बार चुनावको अनुभव रहेको छ, गठबन्धनमा खेल्न सक्ने र गठबन्धन बनाउने तोड्ने खेलहरू बडा अनुभवका साथमा खेल्न सक्ने क्षमता रहेका छन् र गठबन्धनको माध्यमबाट सरकार टिकाउन सक्ने क्षमता पनि भएका यी पुराना दलहरूको बलियो पक्ष रहेको छ भने कमजोरी पक्ष भने जनतामा एक किसिमको निराशा, भ्रष्टाचार, व्यतिथि, विसङ्गति, साथसाथै युवा पुस्तामा बेरोजगारी, रोजगार नहुनु, रोजगार दिन नसक्नु, जहिले एउटै व्यक्ति शासन सत्तामा रहिरहनु, यस्ता विथिति परिस्थितिले यी पुराना दलहरूलाई चुनौती बनाइरहेको छ भने युवा पुस्ता र युवा क्रान्तिलाई उदयमान शक्तिहरूको जुन बलियो पक्ष रहेको छ, जनताको आक्रोशबाट घृणित भएर, जनताहरू यी पुराना शक्तिहरूबाट घृणित भएर, असन्तुष्टि भएर पुराना पार्टीका विचारधारा र पुराना पार्टीको व्यवहार देखेर युवा लहर चलिरहेको अवस्था, युवा समर्थन रहेको अवस्था सोसल मिडियामा एकदमै प्रभावशाली रूपमा एकदमै जनताको जनलहर बोकिएर हिँडेको प्रभाव र परिवर्तनको इमेज पनि यी नयाँ क्रान्ति र उदाउँदा शक्तिहरूमा देखिएको छ भने यी उदाउँदै गरेका शक्तिहरूलाई राष्ट्रिय स्तर सङ्गठन मजबुत नहुनु, संसदीय अङ्कगणित जस्तै संसद, माथिल्लो राष्ट्रिय सभा, साथसाथै प्रदेश र स्थानीय तहको यो संसदीय अङ्कगणित तालिका जुन भिन्न परिस्थिति रहनु, त्यस्तै गरी गठबन्धन पूर्ण बहुमत नआएको पक्षमा गठबन्धनको राजनीति कसरी अगाडि बढाउने भन्ने पूर्ण जानकारी नहुनु र नयाँ शक्ति राष्ट्रिय राजनीतिमा अलिकति उदाउँदै गरेका शक्ति हुन्, अनुभवको कम रहनु, यी चुनौतीहरू नयाँ र पुराना शक्तिहरूको बीचमा रहनेछ। नयाँ शक्तिको राष्ट्रिय राजनीतिमा निर्णायक बन्ने एकदमै सशक्त आन्दोलन, जेनजी पुस्ताको आन्दोलन पश्चात सशक्त भएर आएका यी नयाँ शक्तिहरू, उदाउँदै गरेका शक्तिहरूले पुराना शक्तिलाई चुनौती त दिइरहेका छन्, तर नयाँ शक्तिभन्दा पुराना शक्तिहरू खेलाडी छन्। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोला, तर यी पुराना शक्तिको खेल भने एकदम विचित्र पनि रहेको छ। अब हामी विषयगत रूपमा ज्योतिषीय परिदृश्य र सनसनीपूर्णताको दृष्टिले फागुन 21 को चुनाव जो नयाँ र पुराना शक्तिहरू र यी पात्रहरूको बीचमा शासन सत्ता कतातिर, राजनीतिको दृष्टिकोण कता हुँदैछ र भूराजनीतिक स्थिति सम्पूर्ण कुरालाई समेटेर हेर्ने भने ज्योतिषीय ग्रह गोचरले के भन्छ त? गुरु चैत्र 1 गते बक्रीबाट मार्गी हुँदैछ। मंगल अस्तको अवस्थामा चतुर्थ भाव, नेपालको जन्म, नेपालको कुण्डलीको आधारमा कर्मभावका शनि, चतुर्थ भावका अस्तका मंगल, त्यस्तै गरी राहुको भ्रामित परिस्थिति, अहिले शनिको कर्म भावमा बलियो अवस्था दिइरहेको अवस्था हामीले देख्न सक्छौँ, जसले पुराना पार्टीमा नयाँ नेतालाई, पुराना जो संरचना, पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, त्यस्तै गरी माओवादी त अब रहेन, नेपाली कम्युनिस्ट पार्टी, साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टी, अब राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ परिवर्तनका साथ, नयाँ म्यान्डेटका साथ, नयाँ क्यान्डिडेटका साथ अगाडि आएका छन्। तर दल त अब अनुभव त 2-3 वर्ष पुराना त भइसकेका छन्, तर पनि यस्ता पार्टीहरू जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको पुराना दलहरूलाई पूर्ण रूपमा चुनौती दिइरहेको अवस्था शनिले दिइरहेको छ भने देवगुरु बृहस्पतिले के भन्नुहुन्छ भने सफल सुदृढ देशलाई निकास दिने वर्षको रूपमा हामी यो वर्ष 2082लाई लिनेछौँ। गठबन्धन बन्न सक्ने प्रबल सम्भावना पनि रहेको छ। त्यस्तै गरी मङ्गल र राहुले अचानक समीकरणमा परिवर्तन गर्ने, नयाँ शक्तिहरू उदाउँदै गरेका शक्तिहरूले एकाएक परिवर्तन बनाउन सक्ने सम्भावना पनि रहेको छ। तर यति हुँदाहुँदै ढुक्क नहुनुहोस्, किनभने राहु अचानक गेम खेल्छ। किनभने अचानक तपाईँले अप्रत्याशित, तर लहर एकतिर होला, जनताको सोच एकतिर होला, तर भोट ब्यालेटमा सामाजिक सञ्जालभन्दा ब्यालेटको भोट मुख्य हुन्छ। ब्यालेटमा केही परिस्थितिहरू बदलिन सक्ने राहु ग्रहले देखाइरहेको छ। त्यस्तै गरी ठुला पार्टीहरूको बीचमा एउटा कडा प्रतिस्पर्धा साथसाथै स्पष्ट बहुमत नआउनु कमजोर पक्ष देखिएको छ भने गठबन्धनको प्रबल सम्भावना देखिएको छ। पार्लियामेन्ट हङ पार्लियामेन्ट बन्न सक्ने प्रबल सम्भावना देखिएको छ। तर अन्तिममा अप्रत्याशित परिवर्तन पनि आउन सक्ने उत्तिकै प्रबल देखिएको छ। अप्रत्याशित अचानक एउटा मोड नेपालको राजनीतिमा दीर्घकालीन परिस्थिति परिवर्तनका लागि एउटा नयाँ सोचका साथ अचानक परिवर्तन हुन सक्ने प्रबल सम्भावना पनि उत्तिकै देखिएको छ। मित्रहरू, चर्चा गरौँ अब यी चार मध्ये देशको भावी प्रधानमन्त्री को बन्न सक्ला। सर्वप्रथम अहिलेको सोसल मिडिया र अहिलेको जनलहरमा सबैले रुचाएको, जसको एक झलक प्राप्ति गर्नका लागि सबैमा उत्सुकता, बालेन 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 भनेर सबै सामाजिक सञ्जालदेखि लिएर हाम्रा गाउँघर सबैतिर अहिलेको अवस्थामा प्रचलित व्यक्ति जो बालेन शाह। बालेन शाहलाई ज्योतिषीय खुलासा, ज्योतिषीय भविष्यवाणीको आधारमा र ग्रह गोचरको आधारमा हामीसँग पूर्ण कसैको पनि जन्मकुण्डली त छैन, तर पनि सामाजिक सोसल मिडियामा देखिएका भरमा देखाइएका विभिन्न ज्योतिष विद्वान गुरुहरूले जसले व्याख्या गरिरहनु भएको आधारमा हामी केवल देवगुरु बृहस्पति, मङ्गल, शनि, राहुको गोचरीको आधारमा यी चारवटा पात्रको प्रबल सम्भावना कसको रहेको छ, को बन्न सक्ला भावी प्रधानमन्त्री, यसको बारेमा हामी यतिखेर तपाईँले चर्चा गर्दैछौँ। सर्वप्रथम बालेन शाहको चर्चा गरौँ। राहु एकदमै बलियो देखिएको छ। एकाएक जनलहरमा परिवर्तन हुने, जनलहर बढेर जाने, परिवर्तन आउने। शनिले तर अनुकूलता, सङ्घर्ष पनि उत्तिकै दिइरहेको छ। नयाँ पार्टी, नयाँ संरचना, स्वतन्त्र छवि, सङ्घीय संसदमा स्पष्ट बहुमत ल्याउन सक्ने क्षमता भएको, जनलहर भएको। तर यति हुँदाहुँदै पनि ग्रह गोचरले एउटा सम्भावना के देखाउँदैछ भने यात्रा कठिन छ है भनिरहेको छ। यात्रा एकदमै कठिन छ। भविष्यमा प्रधानमन्त्री बन्न सक्ने प्रबल सम्भावना त रहेको छ। स्पष्ट बहुमत आएका क्षणमा पनि कसैले उनलाई युज गरेर पछि युज एन्ड थ्रो गर्न पनि सक्ने सम्भावना रहेको छ। राजनीतिमा शत्रु र मित्र भन्ने कोही चिज हुँदैन। त्यस भएको कारणले एउटा परिस्थिति के देखिएको छ बालेन शाहलाई भने परिवर्तन ल्याउन सक्लान्, जोस जागर इनर्जी जनताको बीचमा एउटा लहर ल्याउन सक्ने परिस्थिति देखिएको छ। तर लहर एकतर्फ हुन्छ, शासन सत्ता र सत्तामा बसेर देशको विकास गर्ने, देशलाई अग्रणी भागमा लिएर जाने कुरा धेरै फरक हुन्छ। करणी र कर्तामा धेरै फरक पर्ने हुन्छ। ग्रह गोचरले पनि यहाँ सबै कुराको अनुकूल भए तापनि परिस्थिति प्रतिकूल अवस्था नरहँदा फेरि पनि उमाथि धोका हुन सक्ने प्रबल सम्भावना पनि रहेको छ र प्रधानमन्त्री बन्न सक्लान् या नबन्न सक्लान् भन्ने दुईटै परिस्थिति do and डाईको स्थिति रहेको छ। उनको राजनीतिमा एक किसिमको do and डाईको परिस्थिति देखिएको छ कि राजनीतिलाई अगाडि एकाएक लिएर गएर एकदमै देशलाई एकदम परिवर्तनको मोडमा लान सक्ने क्षमता त छ, तर पनि यदि उनमा नियति सही छ, राष्ट्रप्रति, राष्ट्रियताप्रति, जनताको प्रति यदि नियति सही छ, देश बनाउने उद्देश्यका साथमा यदि आएका हुन् र साँच्चै नै देशलाई परिवर्तन गर्ने सोच लिएर आएका छन् भने कसैले बोकेको भरमा र कसैले उनलाई युज गरेको भरमा यदि उनी अगाडि बढेका छन् भने यो सम्भव छैन, उनको राजनीति यहीँ पतन हुन्छ। तर यदि राष्ट्र, राष्ट्रियता र देशको विकास, जनतालाई एक किसिमको जुन रोजगार साथसाथै महँगाई, देशको राष्ट्रको विकासका लागि सोचेर यदि नेपालको उन्नति प्रगति गर्छु भन्ने सोच लिएर आएका हुन् भने बाबा पशुपतिनाथले पक्कै पनि बालेन शाहलाई कृपा गर्नेछन्। यदि छल कपटका साथमा कसैले उनलाई ल्याइएको या बलिको बक्रा बनाइएको छ भने उनको सम्भावना भने न्यूनतम रहेको छ र उनले विषम परिस्थिति भएर उनमा नियति सही छैन भने झापा 5 नम्बर क्षेत्रमा पनि हार्ने प्रबल सम्भावना रहेको छ। जब उनले चुनावै हार्छन् भने अगाडि कसरी बढ्छन्? यदि उनमा सही नियत छ या देश र राष्ट्रप्रति छ भने उनलाई ग्रह गोचरले रोक्नेवाला छैन। तर भ्रम र केही झुटा कुराको झुटा बाधाका साथमा यदि आएका हुन् भने इम्पोसिबल, उनी चुनाव जित्न सक्दैनन् र एकदमै टक्करको खेल छ। किनभने त्यहाँ झापा क्षेत्र नम्बर 5 मा बालेन शाहलाई एकदमै कडा प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता र उहाँको सुन्नमा आएको उहाँकी श्रीमतीको जुन देवगुरु बृहस्पति एकदमै बलियो छ भन्ने हामीले सुनेका छौँ। यदि श्रीमतीलाई अगाडि लाएर उनीले एकदमै राष्ट्र राष्ट्रियताप्रति सोचेर अगाडि बढेका हुन् भने उनलाई रोक्न कसैले सक्दैनन् र भावी प्रधानमन्त्री बन्न पनि सक्ने योग देखिन्छ। अब दोस्रा पात्र जो अहिले जेनजी पुस्ताको आन्दोलनपछि पार्टीमा एकाएक परिवर्तन गरेर पार्टीलाई सुदृढ विचारधाराका साथ काङ्ग्रेसी हुँ र यो डेमोक्रेट पार्टी हो र यो डेमोक्रेट पार्टीभित्र हामी जे सोच्दैछौँ त्यो अनुसार नयाँ परिवर्तन काङ्ग्रेस बदलिएर आएको परिस्थितिमा यतिखेर पार्टी सभापति गगन थापाको बारेमा हामी चर्चा गर्दैछौँ। पहिलो बालेन शाह, दोस्रो गगन थापा, जो भावी प्रधानमन्त्री बन्न सक्छन् सक्दैनन्, देशको शासन सत्ता उनको हातमा जान सक्ने प्रबल सम्भावना भने कतिको रहेको छ, चर्चा गरौँ बालेन शाहको अबको समय। गुरु र शनिको समय अनुकूल भाग्य चम्किने योग, एकाएक नाम सोहरत प्राप्ति हुने योग र भावी प्रधानमन्त्री बन्न सक्ने र गठबन्धनको माध्यमबाट एकलौटी पार्टीलाई पहिलो पार्टी बनाउन सक्ने सम्भावना उत्तिकै, त्यस्तै गरी देशलाई विभिन्न राष्ट्रवादी शक्तिहरूलाई लिएर राष्ट्रप्रति सोच र विचारधाराका साथमा अगाडि बढ्न सक्ने क्षमता भएको, पुरानो अनुभव, राजनीतिमा धेरै उतार चढाव देखेको, हरेक परिस्थितिको मुभमेन्टलाई हेर्ने हो भने गगन थापा गठबन्धनको सरकार बन्न सक्ने र प्रधानमन्त्री बन्न सक्ने सम्भावना एकदमै उत्तम रहेको छ र पहिलो पार्टी हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। त्यस्तै गरी यदि उनी पनि राष्ट्र राष्ट्रियता र विचारधारालाई लिएर आएका होइनन्, उनीमा राष्ट्रप्रति विकास गर्न सक्ने क्षमता छैन, राष्ट्रभक्ति र राष्ट्रलाई अगाडि बढाउने, राष्ट्रलाई सुदृढीकरण गर्ने, जनतालाई न्याय दिने, भ्रष्टाचार व्यतिथि जस्ता परिस्थितिलाई बिल्कुल निर्मूल पार्न सक्ने क्षमता र कानुन र व्यवस्था न्याय प्रणालीलाई सुधार्न सक्ने प्रतिबद्धताका साथमा यदि यस चुनावमा आएका हुन् भने अवश्य गगन थापा पनि प्रधानमन्त्री बन्न सक्ने प्रबल सम्भावना, किनभने गगन थापाको बालेन शाहको भन्दा पनि प्रबल देखिन्छ गगन थापालाई। मित्रहरू, अब चर्चा गरौँ 2062-63 को जनआन्दोलनबाट एकाएक नाम चर्चित व्यक्ति पुष्पकमल दाहाल, नेपाली राजनीति जो गणतन्त्र आएदेखि यता र यस दशकका हिरो जसले नेपालको राजनीतिलाई उथाल पुथाल गरिदिएर यो परिस्थितिसम्म ल्याउन सक्ने जो नेता छन् पुष्पकमल दाहाल, डाइनामिक राजनीति या नेताको रूपमा म बुझ्न सक्छु र उहाँलाई राहु र मङ्गलको प्रभाव अचानक परिवर्तन दिन सक्छ। जे सोचिरहेका छौँ अचानक अकल्पनीय सिट प्राप्ति गर्न सक्छन्। हामी सोचिरहेका छौँ नेपाली कम्युनिस्ट पार्टीको एक सिट आउँदैन या यो पार्टी सक्यो भन्ने सोच्दैछौँ, तर यो नहुन सक्छ। उनी डाइनेमिक नेता हुन्, क्षमता उनीले भित्रभित्रै साजिस बिल्कुल गर्न सक्ने र भित्रभित्रै जितेर धेरै सिटहरू जितेर आउन सक्ने, झन्डै झन्डै तेस्रो चौथोमा फाइटिङ गर्न सक्ने क्षमता भएका लिडरसिप नेता हुन् पुष्पकमल दाहाल, जो डाइनेमिक नेता हुन्, जो उनका लागि थोरै कार्यकालका लागि नेपालको राजनीतिमा यदि 15 सिट, 20 सिट, 25 सिट पनि लिएर आयो भने अवश्य नै पुष्पकमल दाहाल प्रचण्ड यति चतुर खेलाडी हुन्, जसको राशिको हिसाबमा पनि र उनीको राशि अनुसार पनि अब भने उनी फेरि पनि प्रधानमन्त्री बन्न सक्ने उत्तिकै प्रबल सम्भावना पनि रहेको छ। र पुष्पकमल दाहालको पार्टीले देशभरि अधिकतम धेरैभन्दा धेरै 25 देखि 30 सिट फेरि पनि लिएर आउन सक्ने सम्भावना रहेको छ मित्रहरू। त्यस्तै गरी पुष्पकमल दाहाल प्रचण्ड अवश्य नै नेपालको राजनीतिमा एक किसिमको डाइनेमिक नेताको रूपमा रहेका छन्। उनले परिवर्तन गराइरहन्छन्, उथलपुथल गराइरहन्छन्, फेरि पनि प्रधानमन्त्री झुक्क्याउन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ पुष्पकमल दाहाल प्रचण्ड। अब हामीले पहिला चर्चा गर्यौँ बालेन शाहको, जसको राष्ट्रिय राजनीतिमा अहिलेको परिस्थितिमा अचानक परिवर्तन भयो भने पहिलो पार्टी बन्न सक्छ, तर लहरले मात्र नभएर, जनलहरले मात्र नभएर राजनीतिक परिस्थितिलाई केलाउने भने तेस्रो पार्टीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी यानि बालेन शाह बन्न सक्छन्। त्यस्तै गरी पहिलो पार्टीका रूपमा गगन थापा यानि कि नेपाली काङ्ग्रेस जो पहिलो पार्टी बन्न सक्ने प्रबल सङ्केत देखिएको छ। त्यस्तै गरी अन्तिम अहिलेको नेपालको राजनीतिमा सबैले गाली गर्ने, देशमा एक किसिमको परिवर्तन, एक किसिमको जनताहरूलाई सपना देखाउन सक्ने, धेरैले उखन टुक्के बाज भन्छन्, उखान टुक्का दिएर मात्रै हुँदैन, यो गर्छु ऊ गर्छु, पानी जहाज ल्याउँछु, घर घरमा पाइपबाट ग्यास पिराउँछु जस्ता अभिव्यक्तिहरू दिएर राष्ट्रिय राजनीतिमा चर्चा कमाएका, तर बोलीले मात्रै होइन, हामीले देख्दा पनि यसो विचार गर्दा पनि बोलीले मात्र होइन, व्यवहारमा पनि केही परिस्थिति परिवर्तन गर्न सक्ने र राष्ट्रियताप्रति अडान भएको, राष्ट्रप्रति माया भएको हामीले देख्दा, तर त्याग यस्ता लागे कि उनको जीवनमा कि शनिको राहुको परिस्थितिका कारणले गर्दा बार बार उनीमाथि प्रहार भइराख्ने, बाह्य शक्तिको प्रभाव र केही शक्तिहरूले उनलाई सदैव विरोधको परिस्थिति, पार्टीभित्रै पनि विरोधको परिस्थिति, राजनीतिमा उचाइको परिस्थितिमा पनि विरोधाभास, हरेक परिस्थितिबाट अँगाल्दै अँगाल्दै हरेक परिस्थितिसँग जुझ्दै जुझ्दै अहिले नेपालको राजनीतिको अन्तिम मुभमा पुगेका एकमात्र पात्र जो केपी शर्मा ओली, खड्गप्रसाद ओलीको बारेमा अन्तिम चर्चा गर्नेछु। मित्रहरू, शनिको प्रभाव एकदमै बलियो छ। सङ्घर्ष, हरेक सङ्घर्ष पछाडि उनीमा पुनरागमन गर्न सक्ने क्षमता पनि देखिएको छ र निर्णायक गठबन्धन, निर्णायक पक्षमा निर्णायक क्षमता लिएर उपस्थित भएका र अहिलेको राष्ट्रिय राजनीतिमा प्रबल किङ मेकरका रूपमा रहेका बडा ही अप्रत्याशित रूपमा अहिलेको यस निर्वाचनमा पनि उनीलाई मत प्राप्ति हुन सक्ने र झापाको क्षेत्र नम्बर 5 मा जित्न सक्ने प्रबल क्यान्डिडेट केपी शर्मा ओली फेरि पनि देशको राजनीतिमा प्रधानमन्त्री बन्न सक्छन् या सक्दैनन्, के भन्छ त ग्रहले भन्दाखेरि ग्रहको शनिको एकदमै प्रभाव, पुनरागमनको योग, राहुले अचानक परिवर्तनको परिस्थिति र देवगुरु बृहस्पति राष्ट्रभक्ति र राष्ट्रप्रति माया भएको कारणले चैत्र 1 गते पश्चात गुरु मार्गी हुँदैछन् र नेपालको राजनीतिमा एक किसिमको परिवर्तन र फेरि पनि हिजो जेनजी आन्दोलनबाट लखेटिएका केही सिस्टमले काम गरेन होला, त्यो अवस्थितिबाट निस्किएर फेरि यो सङ्घर्ष पछाडि फेरि पुनरागमन गर्ने र देशको शासन सत्ता फेरि आफ्ना हातमा लिएर देशलाई एउटा निकास दिने परिस्थिति भने खड्गप्रसाद ओली, केपी ओलीको प्रबल सम्भावना पनि देखिएको छ। मित्रहरू, हामीले यी चार पात्र जो बालेन शाह, गगन थापा, पुष्पकमल दाहाल र केपी शर्मा ओलीको बारेमा यहाँ ग्रह गोचरको खुलासा अनुसार देशभरिबाट पहिलो पार्टी नेपाली काङ्ग्रेस, जसले 80 देखि 85 सिट प्राप्त गर्दैछ। त्यस्तै गरी दोस्रो पार्टीमा केही कतै बिग्रिएन भने दोस्रो पार्टीका रूपमा युएमएल यानि कि नेकपा एमाले पुरै देशबाट आउँदैछ, जसले 75 सिटसम्म 65 देखि 75 सिटको बीचमा प्राप्ति गर्ने योग देखिएको छ। त्यस्तै गरी तेस्रो पार्टीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, यदि यो लहर, यो जुन अहिलेको जनलहर चलेको छ, यो लहरको आधारमा यही चिज नेपाली जनताले ब्यालेटमा हाल्यो भने नम्बर 1 पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्नेछ। त्यस्तै गरी दोस्रो पार्टीका रूपमा हामी काङ्ग्रेसलाई देख्नेछौँ र तेस्रो पार्टीका रूपमा एमालेलाई देख्न सक्नेछौँ। यो लहरको आधारमा यदि परिवर्तन 18, 19, 19 गतेको ग्रहण पश्चात यदि राहु र मङ्गलले त्यो परिस्थिति खेलिदिए ज्योतिषको आधारमा पनि नेपालको राजनीतिमा एउटा मुभ, एउटा परिवर्तन अवश्य देखिएको छ। यो परिवर्तनका आधारमा फेरि पनि हामी चाहिँ हाम्रो ग्रह गोचर दृष्टिकोणका आधारमा के देख्छौँ भन्दाखेरि हङ पार्लियामेन्ट देख्छौँ, स्पष्ट बहुमत देखिँदैनौँ। नेपालको राजनीतिमा बार बार गठबन्धनको राजनीति र बार बार प्रधानमन्त्री फेरिने अवस्था पनि देखिएको छ र यो कार्यकाल पनि पुरा 4 वर्ष नपुग्न सक्ने, फेरि पनि बीचमै चुनाव हुन सक्ने यो चुनावको परिस्थितिले पनि देखिएको छ। तर जहिल्यै पनि न्यारेटिभ कुरा गरेर केही अर्थ छैन, पोजिटिभिटीका कुराहरू गरौँ। नेपालको राजनीतिमा यदि यी चारवटा व्यक्तिमध्ये अहिलेको परिस्थिति, यो ताजा जनादेशको परिस्थितिमा यदि उथलपुथल भएन, केही परिस्थिति बदलेन भने नम्बर 1 केपी शर्मा ओली पुनः फेरि नेपालको राजनीतिमा प्रधानमन्त्री बन्न सक्ने योग रहेको छ। नत्र भने परिवर्तन र जनताले चाहे भने नम्बर 1 मा बालेन शाह पनि उत्तिकै प्रधानमन्त्री बन्न सक्ने सम्भावना रहेको छ। त्यसै बीचमा एकदमै ग्रह गोचरले बलियो परिस्थितिबाट एकदमै साथ सहयोग र अहिलेको भाग्य बलियो भएको, एकाएक भाग्य बलियो भएको नेता गगन थापा पनि नम्बर 1 पोजिसनमा देशको प्रधानमन्त्री बन्न सक्ने प्रबल सम्भावना पनि उत्तिकै रहेको छ। मित्रहरू, यो विषय, यो हामीले दिएको जानकारी हजुरहरूलाई कस्तो लाग्यो? अवश्य नै कमेन्ट गर्न नबिर्सिनुहोला, सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, माया पनि गरिदिनुहोस् र राजनीतिक विचारधारा के कस्ता लागे, यो मेरो एक व्यक्तिगत चिन्तन हो, ग्रह गोचरका आधारमा, यसमा कुनै राजनीतिक या कुनै पार्टीको कुनै विचारधारा नराखिकन यो मेरो विचारधारा हजुरको सन्निधि राखेको छु। धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हस्त, राधे राधे।